हामी जन्मिँदै सबै कुरा सिकेर आएका त हुँदैनौँ, अगाडि बढ्दै गर्दा सिक्दै गइन्छ। सुशीला रिजालको जीवनमा पनि अगाडि बढ्दै जाँदा धेरै सिकाइका अवसरहरू आए, प्रेरणाका स्रोतहरू भेटिए, जसले उनलाई अझ बलियो बनायो, जसले गर्दा आज उनी एउटा प्रतिष्ठित मल्टिनेसनल कम्पनी केपिएमजीका म्यानेजर छन्। तर उनको सिक्ने इच्छा भने अझ बढ्दै गइरहेको छ।
धेरै कुरा छ, मेरो मात्रै होइन, सुशीलाकैमै थुप्रो हात छ आज यो ठाउँमा पुग्नु। किनभने एउटा मेडिकल फिल्डको मान्छे, सर्टिफिकेट हेल्थ असिस्टेन्ट पढेको मान्छे, त्यसपछि त्यहीमा प्यासन गर्दै गएर तपाईँको एमबिबिएस फाइट गर्यो, त्यसपछि बिएड हेल्थ गर्यो। She never give up study क्या। मलाई थाहा थियो उसको पनि नेचर, पढिरहन्छ, पढ्न दिने भने उसले पढ्छ भने फेरि म चाहिँ अब यो भयो छोडिदिन्छु मैले भन्ने थिएँ, ए पढ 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 भन्थेँ। त्यसो गर्दै आयो, अब अस्ट्रेलिया आयो, टोटल्ली जर्नी चेन्ज, तपाईँको स्टडी चेन्ज होइन, कन्ट्री चेन्ज, एभ्रिथिङ चेन्ज गरेर पनि अनि मास्टर्स सक्यो, सिए सक्यो। त्यो चाहिँ यो क्रेडिट चाहिँ सुशीलालाई नै दिनुपर्छ धेरै। त्यसमा मैले गर्ने सपोर्ट भने एज ए हस्बेन्डको रूपमा गर्ने त आफ्नो ठाउँमा रह्यो, उसमा जेमा छ त्यसमा चाहिँ एकदम लागिरहने क्या, बिस्तारै भए पनि लागिरहने। क्वाइट अब आजै भएन ल खत्तम भयो भन्नेतिर चाहिँ ऊ जाँदैन थियो। ऊ पनि अब नबोले पनि अब उसमा एउटा भित्र चाहिँ यस्तो छ जस्तो लाग्छ कि उसमा चाहिँ गिभअप भन्ने शब्द चाहिँ छैन कि जस्तो पनि लाग्छ क्या मलाई, कोट चाहिँ त्यो पनि होला। त्यसमा मैले गर्ने इन्करेज आफ्नो ठाउँमा भयो। कहिले कहिले अब सकिन्न कि क्या हो भन्दाखेरि चाहिँ मैले होस्टेलमा हैँसे गर्ने कुरा हो, तर मोर देन 95% चाहिँ उनीमै छ यस्ता केही गुणहरू जुन गुणले आज त्यो ठाउँमा पुर्याएको छ।